ल दर्शक पनि फेरि पनि आज तेमुबाट सामान आएको छ। हाम्रो दुईवटा पार्सल, दुईवटा आइटम चाहिँ यसरी आइरहेको छ र खास हामीले यो फरक फरक समयमा मगाएको थियौँ, तर चाहिँ एकैचोटि आइपुगेको छ यो सामानहरू चाहिँ। हामी यो आजको सामानमा चाहिँ के के छ त, यो पहिलो ब्याग खोल्दैछौँ।
पहिलो चाहिँ हजुरको यो हजुरको, यो मैले मगाएको
कुन चाहिँ? ल पहिलो चाहिँ यो मैले मगाएको चाहिँ खोल्ने भन्ने कुरा आयो यहाँनिर। यो चाहिँ हाम्रो लगभग लगभग कतिौँ चोटि हो यो, 16 चोटि हो कि?
गर्ने र
ल यो चाहिँ यहाँनिर यो लगभग छाता जस्तो लागिरहेको छ। बुवाको निम्ति चाहिँ मैले छाता मगाएको थिएँ र यस्तो खालको छाता रहेछ। ओहो यो त के हो, यो यसकै कभर हो कि के हो यो?
होला नि, कालो पो मगाएको हो, यो कस्तो हो
यस्तो खालको कभर पनि रहेछ। यो चाहिँ एकदमै राम्रो रहेछ। हेरौँ यहाँनिर खोलेर पनि हेरिहाल्नु यो छाता कस्तो खालको रहेछ। बुवाको निम्ति मगाएको, बुवाले चाहिँ यस्तो फोल्डिङवाला छाता चाहिँ ल्याइदिनु भन्नुभएको थियो, त्यो भएर चाहिँ फोल्डिङवाला छाता मैले यसरी चाहिँ मगाएको थिएँ।
त्यहाँनिर ओ बट
यो चाहिँ यस्तो सिस्टमको रहेछ। यो चाहिँ म नै तर्सेँ होइन, बटम सिस्टमको रहेछ। बटम दाब्दाखेरि चाहिँ टक्कसँगले चाहिँ यो माथि सट्ट जाने, फेरि बटम थिच्दा चाहिँ यो तल आउने होला। फेरि यसलाई चाहिँ एकचोटि तल ल्याएर हेर्नु। आमा, यो त गोली हाने जस्तो हुँदो रहेछ त, यो त पुरै राइफल जस्तो रहेछ होइन।
मैले भने
तर यो चाहिँ छाता चाहिँ एकदमै डेन्जरै रहेछ, राम्रो पनि लाग्यो यो छाता चाहिँ। स्विच दाब्दाखेरि चाहिँ यो ओपन हुने, फेरि स्विच दाब्दा चाहिँ क्लोज हुने। यसको चाहिँ डबल यहाँनिर तार पनि एकदमै यो डबल डबल हालेको छ, एकदमै राम्रो रहेछ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यो यसको यो चाहिँ छाताको करङ भन्छ यसलाई होइन, हाम्रो गाउँतिरको भाषामा चाहिँ। तर यो चाहिँ एकदमै डबल हालेको रहेछ, एकदम राम्रो रहेछ यो चाहिँ। यसको चाहिँ हातले लगेर अड्काइराख्नु नपर्ने रहेछ, यो चाहिँ अटोमेटिक प्रेसर गरेपछि आफै गएर अडिने रहेछ यो। यो छाता चाहिँ यस्तो खालको भयो। र अर्को आइटम चाहिँ के छ यहाँनिर हेरौँ है। यो पनि सायद बुवाकै निम्ति जस्तो लागिरहेको छ। यो चाहिँ घडी होला जस्तो लागिरहेको छ। खोल्नु त छोरीले, वा खै फुकाल्नु त, निकाल्नु न, बिस्तारै निकाल्नु त।
के छ?
छोरीले निकाल्ने अरे, छोरीले निकालेको हेरौँ।
तर यो छ
बाजेको वाच, बाजेलाई वाच, ल खै हेरौँ।
What?
वा
Wow! Wow! Hey.
ओहो, घडी पनि खत्रै किसिमको रहेछ है त छोरी, हेरौँ।
खत्रै छ त हौ घडी।
ल बुवाको निम्ति चाहिँ घडी यसरी चाहिँ यो अटो घडी हो यो चाहिँ, यसलाई ब्याट्री स्याट्री हाल्नु नपर्ने होइन। यो चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
यो के हो यो?
यसको भित्रबाट यस्तो त्यो घडीको चेनहरू खोल्ने हो यो।
ए
यहाँनिर भित्रबाट पनि यस्तो छ। यो चाहिँ एकदमै अटोमेटिक स्टाइलको घडी छ, एकदमै राम्रो किसिमको घडी छ। बुवालाई मैले चाहिँ चुज गर्न लाएर यो बुवाले चाहिँ यो चुज गर्नुभएको थियो, यो मगाएको एकदम राम्रो छ घडी चाहिँ। ल यो घडी भयो। अब अर्को सामान यहाँनिर के छ भन्दाखेरि ल यो लगभग यहाँको आइटम के छ यहाँनिर फेरि यो यहाँ के छ फेरि यो
मलाई के थाहा, हजुरले मगाउनु भयो, आफैले मगाएको आफैलाई थाहा हुँदैन नि।
यहाँ हेर्नु पऱ्यो यो के रहेछ यहाँनिर। ए यो त ट्विजर रहेछ। ट्विजरको लागि पनि यस्तो प्याकेटमा हालेर पुरै सुरक्षित साथ। यो चाहिँ एकदम राम्रो ट्विजर लाग्यो। यो चाहिँ अब आँखी भौँ अब यताउता यो उफाल्ने ओर्ने एकदमै राम्रो छ। यो ट्विजर चाहिँ एकदम स्टाइलिस छ यो, त्यही भएर मैले मगाएको, यो चाहिँ एकदम राम्रो लाग्यो। अब यो मैले मगाएको आइटमहरू चाहिँ फिनिस भएको छ। अब हाम्रो म्याम साहबले मगाएको आइटम चाहिँ हेरौँ है कस्तो रहेछ यहाँनिर। ओहो पुरै प्याकिङ त खतरा छ त। यो चाहिँ ब्रस मन्जनहरू ट्याक्कसँगले यस्तो प्याकेटमा सट्ट राख्ने अनि झोलामा हालेर हिँड्नलाई चाहिँ एकदमै राम्रो खालको रहेछ।
कतै बाहिर
यस्तो रहेछ। अब यसमा चाहिँ ब्रस मन्जनहरू यहाँ लगायो अनि त्यसपछि यसले चाहिँ यसरी टक्कसँगले लक गर्यो, यसरी बन्द गर्यो। अब यो चाहिँ झोलामा सट्ट हाल्ने, अब कतै यो चाहिँ दोब्रिने ओर्ने केही भएन, यो भित्र चाहिँ ट्याक्कसँगले सुरक्षित बस्यो ब्रस मन्जन राख्नको लागि।
प्रश्न
अब यो चाहिँ के छ यहाँनिर फेरि हेर्नु है, यो चाहिँ टप रहेछ, यो टप होइन। के अर्को आइटम यहाँनिर हेरिहालौँ के रहेछ यहाँनिर। यो चाहिँ जामा रहेछ। जामा कसको लागि हो? जामाहरू गिफ्ट होला सायद यो होइन। यो चाहिँ जामा छ यहाँनिर चाहिँ, यो चाहिँ पाइन्ट रहेछ, अगाडि फुल पनि भएको एकदमै राम्रो रहेछ। यो चाहिँ कसको लागि हो यो?
मलाई होइन, बेबी त सानो सर्दैन।
अब यो यहाँनिर चाहिँ यो जामा पनि खोलेर हेऱ्यो, हो जामा पनि एकदमै राम्रो रहेछ, कपडा एकदम क्वालिटीको छ। र अर्को फेरि यहाँनिर के आयो, यहाँ त कति हो कति यो टप र यो फुलीहरू त कति मगाएको कति मगाएको हो। अब हिजो अस्ति पनि एक डोको जति नै आइरहेको थियो टप फुलीहरू चाहिँ।
यो यहाँ माथिको लागि हो क्या, यो माथि
अब यहाँ अर्को हेरौँ यहाँनिर, ओहो के आयो फेरि यो?
होला फेरि
मलाई मनपर्ने कलर पो रहेछ त, के हो यो, के आयो यस्तो?
आर्मी कलर भनेपछि त फेरि
ओहो हो के हो यो, कसको लागि हो यो?
मैले हजुरलाई मगाइदिएँ।
मेरो लागि यो मगाएको, मैले थाहा नपाइकन।
अनि टी सर्टै टी सर्ट कति भइसक्यो त आम्मामा। ल यो पनि अझै मलाई मनपर्ने खालको कलर चाहिँ यो आर्मी कलरको रहेछ होइन। मलाई चाहिँ म्याक्सिमम् यस्तो कलरहरू एकदम मनपर्छ र यस्तो खालको कलरको भेस्टहरू चाहिँ 3-4 वटा भइसक्यो, एकदमै मजाको रहेछ यो पनि। ल कुन साइजको मगाएको हो यो?
स्मलको मगाएको।
स्मलको हो, स्मलको ठिकै हुने रहेछ। ल यो ठिकै हुन्छ। ल यो भइहाल्यो, यो पनि एकदमै मन पर्यो। अब अर्को के छ भन्दाखेरि चाहिँ सिद्धिसकेको छ र अब चाहिँ सामान पुरै सिद्धिसकेको छ। म त अर्को पनि छ भनेर यहाँ निकालेको त पुरै प्लास्टिक त रित्तो भइसकेको रहेछ। र आजको सामानहरू चाहिँ यस्तै छ। फेरि पनि हामीले मगाइसकेका छौँ, लगभग यो चाहिँ 16-17 चोटि आइसक्यो हाम्रो सामानहरू चाहिँ। अब फेरि अहिले चाहिँ अघि बिहान मात्रै अर्डर गरेको छैन, फेरि अघि अर्डर गरेको छ, फेरि भोलि पनि हामी अर्डर गर्दैछौँ।
अघि अर्डर गरेको
किन हामीले यसरी फेस फेसमा थोरै थोरै अर्डर गर्दैछौँ भनेदेखि यसमा चाहिँ अलिकति हामीले दिमाग पुर्याइयो भने चाहिँ अलिकति हामीलाई चाहिँ के भन्छ डिस्काउन्टमा चाहिँ सामान पाइन्छ क्या। जस्तै अब तेमुले राखेको सामानहरू त प्रायः जसो 30%, 40%, 50% यस्तै यस्तै पर्सेन्टको आधारमा चाहिँ डिस्काउन्टमा राखेको हुन्छ। त्यसमा पनि कहिलेकाहीँ चाहिँ हामीलाई अफरमा दिएको हुन्छ कि 90% डिस्काउन्ट, 90% र 100%को डिस्काउन्टहरू हुन्छ। तर 100%मा चाहिँ अलिकति आफूले सामानहरू एकैचोटि निकै लिनेछ भने चाहिँ 100% डिस्काउन्ट लिन फाइदा छ।
मम्मी ओपन गर्न त।
नभए चाहिँ तपाईँको 100% डिस्काउन्टमा लगभग लगभग दुईवटा सामानहरू उसले फ्रीमा दिएको हुन्छ।
अब यो कोन त कस्तो रहेछ कोन त?
त्यो दुईवटा सामान लिनको निम्ति चाहिँ तपाईँले कम्तीमा पनि $50, $50 भन्दा मासतिरको सामान चाहिँ तपाईँले खरिद गर्नुपर्ने हुन्छ।
मम्मी यसै कोन न। अझै
र त्यो चाहिँ अलिकति काम भएन।
तरा
अब 50-60 डलरको छुट्टै सामान लिने कुरो भएन होइन,
बाजे गरी
होइन मम्मी,
100%को सामान लिनेमा चाहिँ त्यो भयो।
यो पनि
तर तपाईँको चाहिँ म्याक्सिमम् 90%को सामान लिँदा चाहिँ एकदम फाइदा छ।
त्यसरी यसरी खुल्नुपर्छ
90%को सामान चाहिँ तपाईँले पार्नुभयो भने एकदम मजा हुन्छ। तपाईँलाई जस्तै एउटा सामान आज 90% एउटा पऱ्यो भनेदेखि त्यो
छोरीले लगाएको रहेछ नि
यसरी हो।
सामानको समय चाहिँ तपाईँको 24 घन्टाको समय हुन्छ।
यसरी।
24 घन्टासम्म तपाईँले फेरि अर्को सामान पनि यसो हेर्ने, त्यसलाई हेर्ने ओर्ने गर्दाखेरि तपाईँलाई अर्को पनि सामान पऱ्यो भने तपाईँले चाहिँ त्यसमा पनि डिस्काउन्ट गरेर चाहिँ तपाईँले पाउनुहुन्छ।
दिनु न म आफै दिनु त।
90% डिस्काउन्ट भनेको एकदमै राम्रो हो। तपाईँको $100को सामान छ भने चाहिँ 10 रुपियाँमा आयो क्या, $10मा आयो, त्यस्तो हो।
यो घडी पनि डिस्काउन्टै हो होइन?
यो घडी पनि मैले एकदमै डिस्काउन्टमा पारेको घडी हो।
ए
यो बुवालाई मगाएको यो घडी पनि डिस्काउन्टमा पारेको।
यो पनि दिनु न म आफै, म आफै।
यो घडीको मूल्य चाहिँ लगभग लगभग $50 एबभ छ, $50 एबभ छ।
उही ब्रेक हो म आफै।
यसको चाहिँ 90% डिस्काउन्ट गर्दा चाहिँ त्यही $20-25 परेको छ। यो नभए यो चाहिँ किन्नलाई चाहिँ एकदमै फुल प्राइसमा चाहिँ एकदमै यसको बढी नै छ।
अब दिनु के दिनु त?
त्यो भएर चाहिँ यसलाई चाहिँ 90% डिस्काउन्ट गर्दा चाहिँ $20-25 यस्तै लगभग परेको छ। र आजको सामानहरू हामीले चाहिँ यसरी देखायौँ तपाईँहरूको निम्ति। यदि तपाईँहरूलाई यो सामान सम्बन्धी केही जिज्ञासा छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। र तेमुबाट सामान मगाउनु पनि कुनै तपाईँहरूलाई चाहिँ जिज्ञासा छ भने तपाईँहरूले चाहिँ त्यो पनि राख्न सक्नुहुनेछ। र तेमुबाट सामान मगाउनको निम्ति चाहिँ मैले एउटा भिडियो बनाउँछु भनेको थिएँ, कसरी सामानहरू मगाउने के गर्ने भनेको थिएँ, तर मैले अलिकति समय नपाएको हुनाले मैले बनाइराखेको छुइनँ। र सबैजनालाई नजान्नेहरूको लागि चाहिँ तेमुबाट सामान कसरी खरिद गर्ने भन्ने कुरा चाहिँ एउटा म भिडियो बनाउँदैछु। कमिङ सन, छिटै नै त्यो भिडियो आउँदैछ र तपाईँहरूले हेर्न नभुल्नु होला। र आजलाई चाहिँ हामी यो भिडियोबाट बिदा हुँदै फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा राख्दछौँ। हस् त, नमस्ते।
नमस्ते।